विभिन्न उपसमितिहरू गठन गरेको छौँ। यो व्यवस्थापन समितिको सदस्यमा चाहिँ सङ्घ्या पोखरेल, माया बराल, दुर्गा लामिछाने, मदन बस्नेत, पूजन थकाली, मेघ तामाङ र चाहिँ विजय गुरुङको संयोजकत्वमा चाहिँ अहिले व्यवस्थापन समितिको समिति छ भने त्यसै गरी चाहिँ यो त्यहाँ चाहिँ स्वयंसेवकको चाहिँ संयोजक चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधि नारायण थापाजी हुनुहुन्छ। त्यसै गरी फोहोर व्यवस्थापन समितिको संयोजकमा चाहिँ हाम्रो दिपक पौडेलजी हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो त्यहाँ हेल्प डेस्क हुन्छ, त्यसको लागि चाहिँ हामीलाई संयोजन चाहिँ हाम्रो डाक्टर अर्जुन आचार्यजीले गर्नुभएको छ।
ए त्यो ज्याकेट।
त्यसै गरी चाहिँ यो हाम्रो चाहिँ विभिन्न यहाँ जिल्लामा रहेको सम्पर्क समितिहरूको संयोजकत्व चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कृष्ण केसीजीले गरिरहनु भएको छ। र यस मानेमा चाहिँ के हो भने हामीले लगभग चाहिँ त्यो बृहत तयारी चाहिँ गरेका छौँ र चाहिँ हामीले इस्टिमेट अनुसार चाहिँ हामीले विभिन्न वडाहरूमा सल्लाह गर्दाखेरि एराउन्ड चाहिँ 100वटा बस चाहिँ कास्की जिल्लाबाट विभिन्न ठाउँबाट 100वटा बसको चाहिँ हाम्रो तयारी छ। 100वटा बसमा चाहिँ विभिन्न दूरदराजबाट चाहिँ साथीहरू चाहिँ यो सभालाई चाहिँ सफल पार्नको लागि आउनुहुन्छ। र त्यसै गरी चाहिँ यहाँ वडा महानगरद्वारा हामीले चाहिँ हाराहारी 15,000 उपस्थिति हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र यो समितिको चाहिँ जुन यो कार्यक्रम पश्चात चाहिँ जुन अहिलेको यो परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेसको सभापति उपसभापति आउनुहुन्छ र चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको आफ्नो नयाँ नीति र चाहिँ प्रतिज्ञा पत्रहरू चाहिँ त्यो दिनमा चाहिँ सबैलाई जुन गण्डकी प्रदेशमा चाहिँ का साथीहरूलाई सुनाउने, सभापतिले सुनाउने हुनुहुन्छ। र त्यसमा चाहिँ हामीले चाहिँ यो गण्डकी प्रदेशको राजधानी भइसकेको हिसाबले चाहिँ कास्की जिल्लाको आयोजना भएको भए पनि हामीले चाहिँ नेपाली काङ्ग्रेसबाट उठ्नुभएका 18 निर्वाचन क्षेत्रको चाहिँ प्रत्यक्ष उम्मेदवारहरूको चाहिँ हामीले 1 मिनटको चाहिँ उहाँहरूको चाहिँ इन्ट्रोडक्टरी भिडियो बनाएको छौँ, जुन कुरा चाहिँ हामी कार्यक्रम सुरु हुनुभन्दा अगाडि गर्नेछौँ। र त्यसै गरी हामीसँग केही सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। र यही जानकारी गराउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ तपाईँहरूको चाहिँ सम्पूर्ण साथ सहयोगको चाहिँ अपेक्षा र चाहिँ अपेक्षासहित सहयोग गरिदिनु हुनलाई हार्दिक अपिल गर्दै मेरा कुराहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यहाँहरूको आकलन अब अहिले बजार हल्ला भनौँ न, हल्ला के छ भने काङ्ग्रेसले चाहिँ अलि बलियो भनेको चाहिँ 3 नम्बर चाहिँ हो भन्ने हिसाबले कुरा गरिरहेछ र 1 र 2 को स्थिति के हो भन्ने पनि यहाँहरू हिसाब किताब गरिराख्नु भएकै होला होइन। भन्न त सबै पार्टीले हामी जित्छौँ भन्ने कुरा त भइ नै हाल्यो, तर पनि यहाँहरूको चाहिँ आन्तरिक चाहिँ हिसाब किताब के छ त्यो भन्न मिल्छ भने भनिदिनु न। त्यही त।
म सँगै प्रश्न जोडेँ यसैमा। नेपाली काङ्ग्रेस यो संस्कार, संस्कृति र ग्रामीण भेग र जनसमुदाय र मेलापातासँग जोडिएको छ र यसमा अब यो जुन पर्सि हुँदै गइरहेको जुन सम्मेलन छ यसमा मुख्य नेताहरू जुन छन् नि सभापतिहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मैले अलिकति जोडेँ है, तपाईँ नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा कहीँ कतै चुनावी सभामा निस्कनु भएको छैन होइन, साथै उहाँलाई साथ दिनेहरू पनि कतै खुलिहाल्ने स्थिति नदेखिएको जस्तो देखिन्छ। यसले नेपाली काङ्ग्रेसलाई फाइदै गर्ला बदलिएको काङ्ग्रेसलाई या के होला?
होइन, यसलाई अब कसरी स्टार्ट गर्ने क्वेसन अलिकति। अब यो जुन गठबन्धनको कुरा रह्यो नि, अब गठबन्धनमा रहँदाखेरि हार्नुभएको हो अवस्थालाई त्यो तपाईँ हामी सबैले बुझेकै कुरा हो। त्यतिखेर हामीले गठबन्धन हुन त पार्टीले गर्यो, पार्टीले गरेको गठबन्धनलाई हामीले एक्सेप्ट गर्नु पर्यो, पार्टीको सिस्टम अनुसार रुल्स अनुसार हामीले गर्नुपर्छ। तैपनि त्यतिखेर नेपाली काङ्ग्रेसका साथीहरूभित्र एउटा असन्तुष्टि थियो, हामीले हाम्रै रुख चिन्हमा मतदान गर्नुपर्छ भन्ने खालको जुन एउटा साथीहरूको जुन भनाइ थियो त्यसलाई त्यतिखेर पुरा गर्न सकिएन, जसको कारणले एउटा असन्तुष्टि पनि साथीहरूमा रह्यो र त्यो असन्तुष्टि मतपेटिका मार्फत साथीहरूले अलिकति व्यक्त गर्नुभयो होइन। त्यो भएको कारणले पनि कतिपय ठाउँमा त्यसको असजिलो एउटा परिस्थिति परेको र अहिले नेपाली काङ्ग्रेस सबै ठाउँमा आफ्नै ठाउँमा आफ्नै मत रूपमा नै मतदान गर्दैछ। काङ्ग्रेसभित्र कुनै एउटा अविश्वास नमिठो वातावरण यतिखेर छैन, एउटा सुखद पक्ष छ। नेपाली काङ्ग्रेसका सबै तहका साथीहरू, सबै साथीहरू अत्यन्त एकताबद्ध भएर अहिले नेपाली काङ्ग्रेसलाई तिनटै क्षेत्रमा विजय गराउनको लागि कटिबद्ध हुनुहुन्छ नम्बर 2। र अहिले जहाँसम्म कतिवटा जित्नुहुन्छ भने हामीले दृढताका साथ भन्छौँ, अहिले हामी तिनै क्षेत्रमा नेपाली काङ्ग्रेसले जित्छ, हामी जिताउने त्यो अभियानमा छौँ।
हामी जित्छौँ भन्ने नै लाग्छ। र अब जहाँसम्म त्यो जुन एउटा आमसभाको कुरा हो, आमसभाको कुरा त मैले अगाडि पनि भने, यसलाई नेपाली काङ्ग्रेसले धेरै कुरामा नीतिगत परिवर्तनहरू, दृष्टिकोणहरू, विचारहरू, एजेन्डाहरू ल्याएको छ। त्यसलाई अलिकति डिसिमिनेट गर्न पनि पोखरालाई बढी अलिकति अब हामीले शिक्षाको हब पनि भन्ने चलन छ पोखरालाई, होइन, टुरिज्म हब भएको ठाउँ पनि हो। यसबाट मैले अघि पनि भने थोरै चेतनाको स्तर पनि बढी भएको कारणले यसलाई गरौँ भन्ने नै त्यो निष्कर्षका साथ यसलाई सेलेक्सन गरिएको हो, होइन। अब धेरै ठाउँबाट माग्दा पनि उहाँहरूले यसलाई अलिकति नेताहरूले पनि प्राथमिकतामा राख्नुभयो, यो कारणले हामीले पनि बढी बढी अब यो सदरमुकाम हो, यसले प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो पनि दाबी रह्यो होला, त्यो हिसाबले पनि हामीले यसरी गऱ्यौँ। र अब अर्को गोविन्दजीले के भन्नुभयो सरी?
निवर्तमान सभापति कहीँ पनि निस्कनु भएन।
होइन, अब यसलाई यो नितान्त अब मैले धेरै नजानेका नबुझेका कुराहरू गर्नु भएन, तर नेताहरू अब बोल्ने कुराका लागि उहाँहरू बोल्नुहुन्छ होइन, आह्वान गर्नुहुन्छ, त्यो उहाँहरू बोल्दाखेरि कुन समयमा बोल्ने भनेर पनि उहाँहरूले त्यो विचार गरिराख्नु भएको होला, कतिखेर बोल्दा भाइब्स आउँछ भन्ने पनि होला। तर उहाँहरूको कतिपय कुरामा उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित विषय पनि होलान् होइन। अब नबोल्दाखेरि पनि आफ्ना केही कुराहरूमा उहाँहरूले त्यसलाई पोजिटिभ मान्नु भएको पनि होला, के छ त्यो इनडेप्थ चाहिँ नि त्यो होइन। र पनि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने नेताहरूले नबोल्नु भएको कारणले हामीले आशंका गर्ने ठाउँ अलिअलि रहे पनि उहाँहरूले निर्वाचनलाई नोक्सानी हुने गरेर, कुनै पनि नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नोक्सानी हुने गरेर कहीँ कतै कुनै व्यवहार पनि गर्नुहुन्न, कुनै पनि भाषा शब्दहरू उहाँहरूले प्रयोग गर्नुहुन्न। त्यो कुराको आश्वस्त हामीलाई गराउनु भएको पनि छ, हामी पनि ढुक्क पनि छौँ त्यो कुरा। तपाईँ कतिपय नेताहरू बोलिदिए हुन्थ्यो भन्ने हामी जस्ता कार्यकर्तालाई लाग्नु स्वाभाविक पनि हो। कुनै उपयुक्त समयमा यो 2-4 दिनभित्र बोल्नु होला भनेर विश्वास गर्छु।
ल, एउटा मलाई अलिकति लागेको चाहिँ यो हामी यत्रो आमसभा पनि गरिरहेछौँ, निर्वाचन एकदमै सम्मुखमा छ, चुनाव आउने बेला भइसक्यो। अब मलाई लागेको चाहिँ तपाईँहरूले जति बेला पनि यो कङ्ग्रेस बदलिएको कङ्ग्रेस बदल्छौँ देश भन्ने हिसाबले चाहिँ एउटा यो स्लोगन जस्तो भयो, तपाईँहरूले पनि भन्ने सबैभन्दा अधिकतम कुरा नै त्यही होला जस्तो लाग्छ। आजभोलि कङ्ग्रेसी कार्यकर्ता नेता कार्यकर्ताहरूको आवाज शब्द सबभन्दा बढी आउने शब्द चाहिँ त्यही हो। तपाईँले बदलिएको कङ्ग्रेसलाई कार्यकर्ता आम कार्यकर्ता लेभलमा पुर्याउनका लागि त्यही गगन थापाले नै आएर आमसभामा भनिदिनु पर्ने हो कि वा जिल्ला तहमा पनि तपाईँहरूले त्यो खालको थिङ्क ट्याङ्क वा त्यो खालको सर्कुलर गर्ने खालको एउटा चाहिँ समूह निर्माण गरेर तल्लो मतदातासम्म पुर्याउनका लागि चाहिँ त्यो कुन खालको अभियान चलाइराख्नु भएको छ? कि अब यहीँ पनि तपाईँको यसो हेरेको माथि चाहिँ नेपाली कङ्ग्रेस अर्कै छ, तल नेपाली कङ्ग्रेस अर्कै छ, कि नाम मात्रै बदलिएको हो होइन? त्यो कम्तीमा यति कुरा चाहिँ ध्यान दिनुपर्छ तपाईँहरू जतिको मान्छेले। तपाईँ त आफै पनि बौद्धिक क्षेत्रबाट आउनुभएको, नेपाली कङ्ग्रेस कस्तो हुन्छ शब्द हेर्नुहोस् त, तपाईँहरूले लेख्नुभएको विज्ञप्तिको होइन, एकदमै सामान्य कुरा हो जस्तो लाग्छ तर धेरै ठुलो कुरा हो यो। सो मैले मेरो प्रश्न चाहिँ के हो भने कि गगन थापा विश्वप्रकाश शर्मा जसले चाहिँ विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तन गर्नुभयो, त्यो नेतृत्व परिवर्तनको कुरा र बदलिएको कङ्ग्रेसको कुरा चाहिँ उहाँहरूले मात्रै गर्ने हो? त्यसका लागि तपाईँहरूसँग कुन खालको चाहिँ मेकानिजम छ?
Thank you Prakash. अब यो कुरा
मेरो यसैमा प्लस एउटैमा तपाईँले उत्तर दिनु होला।
ल प्लिज।
तपाईँहरू काङ्ग्रेसका नेता यहाँ हुनुहुन्थ्यो, तपाईँहरूले काङ्ग्रेस किन बदल्न सक्नु भएन? तपाईँहरू नै हुनुहुन्थ्यो नि बदलिएको भन्दा पहिला, तपाईँहरूले बदल्न नसक्नु कहाँनिर कमजोरी भयो र अहिले कसरी बदलियो काङ्ग्रेस, यो एउटा जवाब चाहियो। अर्को कुरा, माओवादीसँग एकता गरेर तपाईँले चुनाव लडेको क्षेत्र हो त्यो। अहिले यहाँले दाबी गर्नुभयो तिनटै जित्छ, कसरी जित्छ तिनटै? आँकडा के छ तपाईँहरूसित? के छ त्यो सर्वे, फिल्ड सर्वे के छ? हिजो माओवादी र कङ्ग्रेसै दुईवटा मिलेर लड्दा चुनाव लड्यो, जितिएन, तपाईँ नै जित्नु भएन। अब अहिले कसरी चुनाव जित्नुहुन्छ, त्यसको आँकडा के हो अनि तपाईँहरूको दाबी के हो? धन्यवाद।
म एउटा थपेँ यसमै, तपाईँहरूले बदलियो काङ्ग्रेस त भन्नुभयो होइन, तर गण्डकी प्रदेशको 18वटा प्रत्याशी सिटमा एउटा पनि महिला तपाईँहरूले अगाडि सार्न सक्नु भएन होइन।
हस्, धन्यवाद भुवनजी, प्लिज।
के बदलिएको काङ्ग्रेस यही हो र?
हुन्छ, अब सबै साथी दुई तिनवटा प्रश्नहरू आयो। अब किशोरजीहरू नै चाहिने हो र भन्ने जुन तपाईँको कुरा हो, यसलाई हामीले अब भेरी फ्रेङ्कली के भयो भने अहिले पार्टीमा धेरै अधिवेशन भएर आउने सबै प्रक्रियाको सिधै उम्मेदवार छनौटमा जानुपर्ने, अनि त्यसपछि पनि अन्यलको अवस्थाभित्रबाट पार्टी यहाँसम्म आइपुग्दा हाम्रो जुन धारणा हो त्यो धारणा पनि त्यो सङ्कल्प जुन हामीले पत्र भनेको छौँ त्यसलाई चाहिँ नि सार्वजनिक गर्न केन्द्रीय स्तरबाट पनि समयको अभाव रह्यो, थोरै भयो। अब तैपनि हामीले कतिपय कुरा हाम्रा नेताहरूबाट अभिव्यक्त भएका बिचबिचमा इन्टरभ्यूमा होस् अथवा भिडियोहरूमा होस्, उहाँले जसरी चाहिँ नि लेखहरू मार्फत अथवा न्युजहरू मार्फत आयो, त्यसलाई हामीले हाम्रो साथीहरूको बिचमा के आफ्नो लेभलबाट प्रस्तुत गरेका छौँ। यो तरिकाबाट जनताको बिचमा भोट माग्ने हो भनेर हामीले साथीहरूलाई भनेकै छौँ। तैपनि इन डिटेल यसको बेसमा रहेर भन्ने जुन हाम्रो चाहिँ प्रतिज्ञा पत्र हो त्यसको बेसमा रहेर भन्नलाई प्रतिज्ञा पत्र केही दिन अगाडि मात्रै सार्वजनिक कुरा भएको तपाईँहरूलाई थाहा छ, त्यसले समय पनि पुगेन। अब अनि भएपछि हामीले के सोच्यौँ भने बल्ल आउँदैछ आज प्रतिज्ञा पत्र चाहिँ काठमाडौँबाट अब गाडी चढेर आउँदैछ, बल्ल आज मात्रै सूचना आयो होइन। अब त्यसलाई लिएर गएर अब यो 2-4 दिनभित्र त्यहाँभित्रको मर्मलाई जनताको बिचमा पुर्याउने कुराका लागि हामी प्रयास गर्छौँ प्रत्येक वडा समितिहरूमा होइन। अब त्यसरी जाने हो र यसलाई अब ठुलो सभा भयो भने सभापति उपसभापति आयो भने आएर भन्नुभयो भने एउटै जमघटबाट एउटै भाषणबाट पनि धेरै सन्देश धेरैभन्दा धेरै जान सक्ला भनेर यो गरिएको। अब हामीले नगर्ने नसक्ने भन्ने कुरा भन्दा पनि उहाँहरूबाट गर्दा बढी प्रभावकारी होला भन्ने यसको अर्थ हो यो कुरामा। र अर्को हाम्रो कमलजीले भन्नुभएको कुराहरूमा के आधारमा भनियो भने पार्टीले हाम्रा जुन वडा कार्य समिति हुनुहुन्छ, हाम्रा जुन तहहरू छन्, हाम्रा जुन क्षेत्रीय समितिहरू, प्रदेश समितिहरू छन्, वडा कार्य समितिहरू छन्, यी सबै तहका साथीहरूले दिएको सूचनाको आधारमा उहाँहरूले जे खालको जनताको घर दैलोमा जाँदा उहाँहरूले जे अनुभूति गर्नुभएको छ, जनताबाट जे प्रतिक्रिया उहाँहरूले प्राप्त गर्नुभएको छ र त्यसमा हामीले पनि आफ्नो तरिकाबाट जे बुझेका छौँ त्यसको आधारमा घर घरमा साथीहरूले एक खालको सर्वेक्षण पनि गर्नुभएको छ, मतको सर्वेक्षण होइन। त्यो सबैको आधारमा हामी जित्छौँ भनेर दाबी गरेको, बिना आधार भनिएको अवस्था चाहिँ यो होइन होइन। अब अर्को साथीले के भन्दै हुनुहुन्थ्यो हजुर?
महिला उम्मेदवारहरू।
त्यो होइन, महिलाको कुरा मैले अहिले पनि भने, तपाईँले भनेको कुरा त्यो होइन, त्यो जुन महिला उम्मेदवारको कुरा रह्यो, अब यो केन्द्रीय नेताहरूबाट भएका जुन कुराहरू छन् यसमा हाम्रो गगनजीले बोली पनि सक्नु भएको छ।
कास्की जिल्लामा पनि छैन नि त।
धेरै हतारमा निर्णय गर्नुपर्ने परिस्थितिहरू भए, सबै कुराहरू भए, धेरै कमी कमजोरीहरू भयो होला होइन।
होइन, हतारमा भए पनि
अब त्यसलाई आउने दिनहरूमा हामी अत्यन्त व्यवस्थित रूपमा करेक्सन गरेर लिएर जान्छौँ भन्ने कुरा हो।
सभापतिज्यू, कास्की जिल्लामा पनि एकजना पनि महिला सक्षम नभएको हो त नेपाली कङ्ग्रेसमा? समानुपातिकमा पनि छैन नि त। त्यो अलिकति भनिदिनुहोस् न मलाई।
होइन, कास्की जिल्लाको त समानुपातिकमा हाम्रो एकजना आइबहादुर दाई नै हो, त्यो सबै जातीय सन्तुलनको कुरा पनि होला।
एकजना महिला पनि छैन।
हाम्रो यहाँ अलिकति गुरुङ जातिहरूको बाहुल्यता धेरै भएको भन्ने हिसाबले पनि छ कि। अब यो हिसाबमा हो। अब यहाँ कमी कमी यस्तो छ क्या, पहिला परिवर्तन भएर आएको काङ्ग्रेसले परिवर्तनको लाइनमा छ, त्यो ट्र्याक समातेको छ, तर चाहिँ ओभरनाइट छ्याप्प जाँदाखेरि एउटा हुन्छ नि तपाईँको एकदम सङ्क्रमणकालीन, सुन्नु न, सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिँदा कहीँ कतै छुटपुट भएको हुनसक्छ, त्यसलाई मिलाएर लिएर जाने, आउने दिनमा मिलाउने हो।
होइन, यस्तो गरेर 5 वर्ष पुग्नु भएको छ।
अब अलिअलि कमी कम गर्दै काम गर्दै जाँदा भइ नै हाल्छ।
यसमा मैले फेरि क्वेसन गरिहालेँ क्या, जस्तो बदलिएको काङ्ग्रेस भन्ने चाहिँ भाष्य अहिले आएको छ होइन।
मात्रै महिला लडायो।
जस्तो अब एक नम्बरमा हेर्ने हो भने तिलक राणाबाट अब सबैलाई चाहिँ थाहा छँदैछ, गगन थापाको खल्तीबाट आएको उम्मेदवार भनिन्छ। दुई नम्बर भनौँ भने सुखराजको खल्तीबाट आएको उम्मेदवार भनिन्छ। यहाँले चाहिँ जित्ने टाइपको अलिकति फिल्डमा खटिएको अलिक लोकप्रिय उम्मेदवारलाई नउठाइकन होइन, नयाँ अनुहार नयाँको नाममा चाहिँ फेरि नेताकै खल्तीबाट आउने हिसाबले त यो कसरी नयाँ भयो, कसरी बदलियो भन्ने प्रश्न पनि छ कि यहाँहरू समक्ष।
अब यसलाई हजुरहरूले यसरी बुझ्नु, नेताको खल्तीबाट हो कि होइन भन्ने कुरा हामी लामो राजनीतिमा जोडिएका मान्छेहरूले अनुभूति गर्ने कुरा हो। तिलक राणाबाट चाहिँ 36-37 सालको विद्यार्थी आन्दोलनदेखि उहाँ निरन्तर रूपमा काङ्ग्रेसको मुभमेन्टमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसको पटक पटक महाधिवेशन प्रतिनिधि यही क्षेत्र त्यो 1 नम्बर क्षेत्रबाट जित्नु भएको छ। अहिले पनि महाधिवेशन प्रतिनिधि नै हो उहाँ होइन। उहाँले खालि यति हो, राजनीति पनि गर्दै जानुभयो, उहाँले व्यावसायिक रूपमा पनि सफलता प्राप्त गर्दै जानुभयो। त्यसलाई हामीले इन्करेज गर्ने हो। उहाँले चाहिँ गरेको कुरालाई राजनीति सँगसँगै प्यारलली उहाँले जुन खालको एउटा योगदान दिनुभयो, जुन खालको एउटा क्षमता देखाउनु भयो, त्यो क्षमताको हामीले प्रशंसा गर्ने, त्यसलाई कमेन्ट गर्ने होइन। त्यो भएको कारणले उहाँको घर ठुलो थियो, त्यस कारण खोल्तीबाट आउनुभयो, घर ठुलो थियो, उहाँको ठाउँ खाली थियो, काठमाडौँ जस्तो ठाउँमा स्पेस खोज्दै जाने कुरामा उहाँको घर उपयुक्त लाग्यो, सेन्टरमा थियो, अनि त्यसलाई त तिलक राणाभाटकै हो भनेर उपयुक्त छ, सुविधाजनक छ, सेन्टरमा छ, त्यो घर तपाईँको भए पनि अनुकूल हुन्थ्यो होला, कहिलेकाहीँ मेरै भएको भए पनि बस्थ्यो होला पार्टी। अब त्यो चिजमा हामी जाने होइन, हामी जाने लजिकमा जाने हो, एजेन्डामा जाने हो, हामी चाहिँ प्रक्रियाको कुरामा जाने हो। कोही खल्तीबाट माधवजीलाई शुक्रराजको खल्तीबाट भनियो भने त तपाईँहरूले यो नेपाली काङ्ग्रेसलाई नै बुझ्नु भएन भने अलिक कडा भयो कि भनेर भन्ने अवस्था हुन्छ। उहाँले यति ठुलो लामो कन्ट्रिब्युसन छ उहाँको पार्टी पोलिटिक्सभित्र, उहाँले हिजो अस्ति नै पाउनुपर्ने हो। अझ मैले तिलकजी त अगाडि नै पाउनुपर्ने, पटक पटक पाउने कुराको नजिक नजिक पुगेर होइन रोकिनु भएको क्यान्डिडेट हो। त्यस कारण सबै क्यान्डिडेटहरू काबिल हुनुहुन्छ, योग्य हुनुहुन्छ, कुनै नेताको खल्तीबाट निस्कनु भएको होइन। त्यसलाई तपाईँहरूबाट कहीँ कतै तपाईँहरूलाई कन्फ्युजन भएको छ भने पनि मैले यति भने त्यसमा क्लियर हुन अनुरोध गर्दछु।